सुतेकी श्रीमती, मेरो त पेट दुख्यो, आइए आइए।
दिस भन्दाखेरि सिसाको गिलास फुटालेर मलाई यहाँ घाँटीमा हान्न खोजेको छ।
कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
आजभन्दा मैले तपाईँलाई एक दुई दिन पहिला पनि हाम्रो यसरी कुरा भएको थियो त्यसमा तपाईँसँग होइन, त्यो बारेमा अब तिनीहरू अब त्यति बेला कन्ट्याक्टमा आउनु भनेर मैले फोन पनि गरेको थिएँ, बारम्बार तिनीहरूलाई फोन पनि गरेको थिएँ।
हजुर।
मेरो फोनहरू, मेरो मेसेन्जरहरू सबै त्यसले त्यो केटाहरूले चाहिँ ब्लक राखेको छ। अब चाहिँ मैले के भन्न चाहेँ सर, अब त्यो केटाको नाम
तपाईँ कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? तपाईँको त्यो कुन गाउँपालिका हो, कुन वडा हो, कुन जिल्ला हो हजुरको?
मेरो पर्वत महाशिला लामतुन हो सर,
ए, कति नम्बर वडा हो?
4 नम्बर वडा हो।
ए हजुर, त्यो केटाको चाहिँ?
त्यो केटाको नाम चाहिँ सेते, त्यसको बाउको नाम चाहिँ के भन्दा सेते दमाई होइन, पदम बहादुर दमाई छोराको नाम, बाउको नाम सेते दमाई हो, छोराको नाम चाहिँ पदम बहादुर दर्जी, पदम बहादुर दमाई हो कि।
ए, भनेपछि पदमबहादुर दर्जीले चाहिँ तपाईँको के गरिदियो?
अब के भन्दाखेरि अब मेरो बुढीसँग लाएर त्यसले मेरो बुढीसँग त्यसले 7 लाख रुपियाँ ल्याएको रहेछ। 7 लाख रुपियाँ मैले कसरी देखेँ भन्दाखेरि मेरो बुढीको मोबाइलमा म्यासेज हेर्दाखेरि त्यहाँ पनि देखाएको थियो मेरो बुढीले त्यो 7 लाख रुपियाँ, त्यो केटीले देखाएको थियो 7 लाख रुपियाँ यसलाई यस्तो यस्तो गरेको।
अनि अस्ति तपाईँले फेरि 21 लाख भन्नुभयो होइन?
पछि मैले भन्दाखेरि ब्याजमा दिएको भनेर भनिदिएको त्यसले यो। अनि त्यो पैसा निकाल, त्यो पैसाको कुरा गर्दाखेरि मेरो बुढी त्यहाँबाट त्यसले त्यसको हात हो क्या सर सबै त्यहाँबाट त्यसपछि कन्ट्याक्ट पनि आएको छैन। तर यो केटाले पनि मलाई सबै मेसेन्जरमा, फेसबुकमा, वाट्सएपमा मेरो कन्ट्याक्ट नम्बरै सबै ब्लक राखेको छ। त्यसको नम्बर पनि छ मलाई इन्डियाको नम्बर।
जुन तपाईँले मलाई फोटो पठाउनु भएको छ नि तपाईँको श्रीमतीको भनेर एकजना छोरा मान्छेको छ नि, उही छोरा मान्छे हो लिएर गएको तपाईँको श्रीमतीलाई?
त्यो छोरा मान्छे चाहिँ पदम बहादुर दमाई हो त्यो।
ए, तपाईँको श्रीमती लाने उही नै हो।
हजुर। अब यिनीहरूले के यसले कसरी गर्यो भन्दा सर, अब मसँग सबै कुरा छ। आधी खोला पोखरा, आधी खोला बेसारमा बसेको बिलहरू पनि छ, त्यहाँ बसेको क्यामेराहरू पनि छ, कति रुममा, कति नम्बर रुममा बस्यो त्यो सबै कुरा थाहा भएको छ होइन। सबै कुरा मसित डिटेल छ, मसित प्रुफ पनि छ।
यिनीहरू चाहिँ पहिला कति वर्षदेखि बोलाएर छन्, तपाईँलाई केही थाहा भयो?
अहिले सुन्नमा आएको छ सर, अब मैले ट्याक्क भन्दाखेरि 2 सालबाट कन्ट्याक्ट रहेछ तिनीहरूको, रिलेसनमा बसेको रहेछ तिनीहरू।
तपाईँ 2 सालदेखि कहाँ हुनुहुन्थ्यो? नेपालमा हुनुहुन्न थियो तपाईँ?
म सर विदेशमा थिएँ, म दुबईतिर थिएँ। दुबईतिर हुँदाखेरि अब मलाई कसरी घुमायो भन्दाखेरि अब जग्गा लिउँ भनेर भन्यो है मेरो बुढीले, जग्गा हुन्छ त नि, जग्गा लिउँ त नि भनेर भन्यो। तर जग्गामा चाहिँ बैदो मात्र लगाएको रहेछ, बैदो मात्र लगाएको रहेछ। त्यो पैसा चाहिँ अब मलाई हर महिना पैसा पठाइ, हर महिना पैसा पठाइ भन्दाखेरि मैले 4 सालमा 21 लाख रुपियाँ पठाएको हो। त्यो 21 लाख रुपियाँ भएपछि सर त्यहाँबाट अन्त कति व्यवहार गरेछ भने गाउँमा त्यसले एउटा बहिनीकोबाट कति बहिनीसँग 1 लाख रुपियाँ लिएको, 1,35,000 हो, त्यो मेरै गाउँको बहिनी हो। अनि त्यसको बाबासित फेरि 2 लाख रुपियाँ लिएको, मेरो दिदीसँग मागेर लिएको रहेछ 1 लाख रुपियाँ। फेरि ब्याङ्कबाट निकालेको रहेछ 4,50,000, 4,50,000। त्यो भएको। यो व्यवहारहरू मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको सामुन्ने मैले के भन्न चाहन्छु भन्दाखेरि मेरो त व्यवहार जो मैले कमाएको पैसा त गयो गयो होइन, मलाई मेरो अनुमति बिना दिएको पैसा हो त्यो, तिनीहरूले त्यो व्यवहारमा दिएको। तर मैले यति मात्र भन्छु कि पदम बहादुर दर्जीले जान्छ कि भने त्यसले मेरो श्रीमतीलाई कन्ट्याक्टमा एकचोटि ल्याएर होइन के हो व्यवहार मेरो, मैले यसलाई यति नै मात्र भन्न चाहन्छु कि सर, यदि अगर मेरो भिडियो सुनेको छ भने त्यो मेरो कन्ट्याक्टमा आउनुपर्छ, ब्लक राख्न मिल्दैन सर त्यसले।
अब तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ त अब?
किनकि मैले त बारम्बार अस्तिको पहिला पनि भनेको थिएँ एकचोटि कन्ट्याक्टमा लिएर आइज, किनकि कन्ट्याक्टमा नल्याउने भनेको कुरै हुँदैन।
भाइ त्यो कुकुर हाने आइज घर, कुकुर कुरा कुकुर हाने आइज न बरु घर कुरो भन्नु। हजुर।
बहादुर दर्जीले भित्र राखेको छ कि सर त्यहाँभित्र, किनकि भित्र राखेको भने त्यसले किनकि पैसा पदम बहादुर दर्जीलाई त्यसले 7 लाख रुपियाँ हालेको छ नि त। त्यो 7 लाख रुपियाँ मैले त्यो किन दिएको छु भन्दाखेरि ब्याजमा दिएको भनेर भन्यो। ब्याजमा दिँदाखेरि मसित सल्लाह हुनुपर्छ। त्यसपछि त्यो पैसा पदम बहादुर दमाईले दिन सक्दैन भनिसकेपछि त्यस पछाडि फरार, म तँलाई कन्ट्याक्टमा राख्छु, अन्तै बस, म नआउन्जेलसम्म भनेर यो गेम धेरै ठुलो छ सर यसमा।
अब तपाईँको श्रीमतीलाई चाहिँ स्वीकार्ने नस्वीकार्ने, तपाईँको श्रीमतीको तपाईँ खोजीमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, तपाईँलाई अहिले चुर्लुम्मै अब चाहिने डुबाएर उहाँ फरार अवस्थामा हुनुहुन्छ। तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
मैले भन्दा नि सर, मैले त अब खोजिराखेको छु, किनकि यसमा सबैभन्दा ठुलो हात भनेको पदमबहादुर दर्जीले हो। किनकि यताउति जे भए पनि क्या त्यसमा, किनकि उसले कन्ट्याक्टमा राखेको छ क्या, उसले साथमा राखेको छ भने मलाई यति म पछि भन्छु, यो कहाँ छ कसरी छ भनेर बसेको छ होइन, यो म पछि भन्छु। तर यसमा चाहिँ भनेको यस्तो सर, म तपाईँको कुरा काटेँ सर, हेर्नु नरिसाउनु होइन।
भन्नुहोस्, तपाईँले खुलेर कुरा राख्न सक्नुहुन्छ। तपाईँहरूकै पीडितका लागि भनेर हामी जोडिएका छौँ तपाईँसँग। तपाईँलाई हामी सक्दो सहयोग गर्छौँ। जबसम्म ती व्यक्ति कन्ट्याक्टमा आउँदैनन् तबसम्म हामी नियमित रूपमा उनको फोटो राखेर, हामी उक्त महिलाको फोटो राखेर खोजीको लागि हामी भिडियो अपिल गरिरहनेछौँ, हालिरहनेछौँ। तपाईँ नडराउनु होला।
सर म तपाईँलाई एउटा कुरा भन्न चाहेँ तपाईँलाई, किनकि मेरो दुईवटा बच्चाहरू छ, त्यो दमाईलाई पनि त्यो पदमबहादुर दर्जीलाई पनि थाहा भएको छ, हेर्नु है। किनकि भोलिको दिनमा हाम्रो समाज भनेको यति मिलावट समाज छ, गुरुङ गाउँ छ, बाहुन गाउँ छ, समाज छ, छेत्री गाउँ छ, नेपाली टोल छ, विश्वकर्मा छ, परिवारहरू छ, सबै कुरा मिलेको छ। आज मेरो बुढीलाई यसले बिगार्दैन, बिगार्यो भने भोलिको दिनमा फेरि यसले पदमबहादुर दर्जीले अर्कोलाई आँट्दैन भन्ने कुरा चाहिँ यसको हिम्मत अझै आउँछ भन्ने मलाई ग्यारेन्टी थाहा छ सर। किनकि मेरो
उनले चाहिँ विवाह गरेको थिएन नि क्या हो पहिला?
अझै बनाउँछ भन्ने मलाई थाहा छ, यति गर्छ भन्ने।
पदमबहादुर दर्जीले बिहे गरेको थिएन?
हजुर,
पदमबहादुर दर्जीले विवाह गर्नु भएको थिएन कि क्या हो?
त्यसको दुईटा छोरा छ, एउटा बिहा गर्ने छोरी भइसकेको छ, त्यसको घरमा श्रीमती छ होइन, समाज होइन त्यति राम्रो समाज छ। आज मेरो बुढीलाई बिगार्यो भने भोलि बिहान अर्को चाहिँ हाम्रै छिमेकमा, समाजमा, गाउँमा त्यसले अर्कोलाई हेर्दैन भन्ने केही ग्यारेन्टी छैन सर। अर्कोलाई पनि त्यसले त्यस्तो, त्यसको बानी नै त्यस्तो हो त्यसको। मैले अरू के भन्न चाहने सर यसबाट होइन, अब होइन मेरो कन्ट्याक्टमा आउनु, मेरो व्यवहारहरू मिलाइदिनु, भोलिको दिनमा आएर सबैले मलाई यो यहाँ दिएको हो, त्यहाँ दिएको हो, यसरी तेरो बुढीलाई दिएको हो, तँलाई जिम्मेवारी ल्याउँछ भनेर मैले सक्दिनँ। मेरो अनुमति बिना दिएको व्यवहारहरू हो, मलाई थाहा न, म यहाँ नेपाल आउने बित्तिकै थाहा भएको कि यति पैसा यहाँ गाउँबाट चलाएको रहेछ भनेर। अनि यो पैसा यिनीहरू रिलेसन बसेको त 2 साल पहिला रिलेसन बसेको रहेछ, यिनीहरू दुईजनाको सहमतिमा निकालेको होला नि त सर। म किनकि यति पैसा निकालेको हो भने त मलाई पनि त अलिकति पैसा थाहा त हुन पर्थ्यो नि त। मलाई त थाहै भएन यो व्यवहारको बारेमा। म नेपाल आउने बित्तिकै छुट्टीमा आएको बेलामा मैले अलिकति 2-4 महिना रेस्ट गर्न आउँछु भन्दाखेरि मलाई यहाँ प्रेसरको प्रेसर भयो क्या सर। मलाई
तपाईँको के लभ विवाह हो कि अथवा के हो, माघी विवाह हो?
मेरो बच्चाको आमा हुनुहुन्छ, अब त्यसपछि मेरो दुईवटा बाबु मात्र हो, दुईवटा छोरा मात्र हो। अब त्यो अब भनौँ अब मेरो
छोराहरू कति कति वर्ष पुग्नु भयो तपाईँको?
हजुर
छोराहरू कति कति वर्षको बाबुहरू तपाईँको?
एउटा 12 वर्षको भयो, एउटा 8 वर्षको भयो।
है, बडा बिजोग पारेर जानुभएछ। त्यत्रो त्यत्रो छोराहरू भइसक्नु भएको महिलाको कस्तो बुद्धि होला, कस्तो कुबुद्धि होला है।
सर मलाई अब यसमा अलिकति दुःख लाग्यो भन्दाखेरि होइन ठिकै छ, त्यत्रो पैसा 7 लाख रुपियाँ त्यो पदमबहादुर दर्जीमा
टोटली कति पैसा हो?
सोधेको यत्रो पैसा कसरी क्यारेज भन्दाखेरि पदमबहादुर दर्जीलाई त्यसको लागि ब्याजमा दिएको छु भनेर भन्यो क्या। त्यो ब्याजमा किन दिन पर्यो त्यसलाई? मेरो छोराछोरी दुईवटा छन्, दुईवटा छोराछोरीको नाममा राखिदिएको भयो भने त हुन्थ्यो नि त सर अलिकति।
तपाईँको टोटल कति पैसा झ्याम पारेको तपाईँको श्रीमतीले चुलिम पारेर फरार?
मेरो चाहिँ मैले 4 सालमा कमाएको दुवैबाट मेरो ब्याङ्कको स्टेटमेन्ट निकाल्दाखेरि पनि 21 लाख आउँछ होइन। 21 लाखमा सर मैले निवेदनमा मैले पुलिस चौकीबाट नि मैले भनेको छु, पुलिस चौकीबाट नि फोन गरेको सर पदमबहादुर दर्जीलाई, त्यहाँबाट नि रिसिभ गरेको छैन पदमबहादुर दर्जीले। पुलिसबाट नि म मेरो घर चाहिँ पर्वत हो, पर्वत कुसमा गएर पनि मैले वहाँबाट नि पुलिसलाई फोन लगाउँदाखेरि त्यसले फोन पिकअपै गर्दैन सर।
अब तपाईँको श्रीमतीको तपाईँ खोजीमा हो कि तपाईँको पैसा खोजीमा हो तपाईँ?
जस्तै भन्दा पनि
अब मेन त तपाईँको श्रीमतीलाई तपाईँ स्वीकार्ने कि नस्वीकार्ने त्यो भन्नुहोस् ल।
अब त सर अब म त अब तपाईँको सामने भन्दैछु, म त्यो आओस्, मेरो कन्ट्याक्टमा आओस्, यति व्यवहार हो भनेर मात्र गरिदियोस्, किनकि मलाई त गाउँमाहरू अब कसैले 4 लाख रुपियाँ ल्याएको छ भनेछ, ब्याङ्कबाट 4,50,000 निकालेको छ भनेको छ, त्यो मेरो अनुमति बिना त्यो व्यवहार मैले ल्याएको मागेको हो कि होइन, यो कुरामा मसित डिस्कस गर्नमा आयोस्। तर अब
हजुर, भन्नुहोस् भन्नुहोस्।
ल सर, म यति नै भन्न चाहन्छु सर।
ठिक छ। अब तपाईँलाई अहिले डुबाएर तपाईँको श्रीमती फरार अवस्थामा हुनुहुन्छ। कति समय भयो तपाईँको श्रीमती हराएको र के न्युमा तपाईँहरूको झगडा पर्यो अथवा कसरी उहाँहरू सम्पर्क विहीन हुनुभयो, तपाईँको श्रीमती फरार रहनुभयो परपुरुषसँग?
अब खासमा मसित त्यस्तो झगडा सगडा केही होला भन्ने मैले सोचेको पनि थिएन सर। म अब होइन घरमा आएको, राम्रो हिसाबले आएको थिएँ, छुट्टीमा आएको थिएँ, अब होला त नि भनेर अब बसिराख्यो। अब फ्यामिली हो, बच्चाहरू छ, सबै कुरो छ, आफ्नो फ्यामिली साथमा छ, बच्चाहरू साथमा छ, आमाहरू साथमा छ, ठिकै छ भनेर म त्यति मात्र बसिरहेको थिएँ। अनि आउने घरमा आइसकेपछि अब बुढीको मोबाइलमा आउँदाखेरि त, बुढीको फोन आउँदाखेरि त मैले पनि त हेर्न पाउँछु नि त सर त्यसमा त।
हो।
अब फोन आउँदाखेरि त्यसको कहिले बाहिरको नम्बरबाट आउने, कहिले इन्डियाको नम्बरबाट आउने, कहिले नेपालको नम्बरबाट आउने। नेपालको नम्बरबाट धेरै आएन, तर बाहिरको इन्डियाको नम्बरबाट, इन्डियाको नम्बर त चिनिन्छ नि त सर, बाहिरबाट आएको कस्तो कहाँको नम्बर हो भने हामी पनि देश विदेश खाएको मान्छे हो, अब हामीले पनि बुझ्न सकिन्छ। तर हामीले जति बाहिर गए पनि हामीलाई के प्रेसर हुन्छ भने आफ्नो फ्यामिलीलाई मात्र कति राम्रो राख्न पाएर अर्काको सामने कति बढाउन पाए भन्ने कुरो हुन्छ क्या सर त्यसमा।
हो।
अब म चाहिँ के भन्न चाहन्न सर, होइन
कति भयो तपाईँको श्रीमती हराउनु भएको?
भयो सर, अब लगभग एक महिनाभन्दा बढी नै भयो। मैले तिनीहरूको आफन्तीबाट नै मैले कन्ट्याक्ट गरेको छु, कतैबाट रिसिभ पनि तिनीहरूले गरेन, मेरो कल पिकअप, मेरो कलहरू तिनीहरूले रिसिभै गर्दैन क्या।
तपाईँ कति बजीतिर घर हराउनु भएको तपाईँको श्रीमती? दिउँसो कि राति कति बजे?
राति त्यस्तै 7 बजे हो। 7 बजे कसरी भन्दाखेरि सर, त्यसले उसले पेट दुख्यो भनेर त्यति बेला लाइन पनि गएको थियो, पेट दुख्यो भनेर सिटामोल खोज्छु भन्दाखेरि सबै आफ्नो सामान सेटिङ मिलाएको रहेछ क्या हिँड्नको लागि।
ए हजुर, पहिला चाहिँ तपाईँलाई केही पनि थाहा थिएन है?
अब मैले कसरी भन्दाखेरि पछि मलाई कसरी थाहा पायो भन्दाखेरि यो आदि खोला गेस्ट हाउस पोखरा छ नि, त्यहाँबाट थाहा पाएको, सबै डिटेलहरू त्यहाँबाट निकालेको। अनि फेरि यिनीहरू अझ दुईवटा होटलमा बसेको, त्यहाँ आदि खोला गेस्ट हाउसमा बस्यो, अनि स्याङ्जामा बसेको यिनीहरू होटलमा बसेको, त्यस पछाडि बरघारीमा नि बसेछ यिनीहरू होटलमा। सबै डिटेल छ सर मसँग। त्यस पछाडि मैले यो त्यो मोबाइलमा प्रुफ हेर्दाखेरि यो पैसा ट्रान्सफर गरेको मैले यसरी हेर्दाखेरि अनि यो पैसा यति 7 लाख रुपियाँ त यहाँ ट्रान्सफर भएछ भन्दाखेरि उसले भन्न सकेन। म भोलिपल्टै म अर्को त्यसको पछाडि जाँदाखेरि बारीको ब्याङ्कमा गएर यसरी बुझ्दाखेरि 7 लाख रुपियाँ पदम बहादुर दर्जीलाई भनेर यो तुलसी नेपालीले भन्यो कि मलाई यसरी ट्रान्सफर गरेको, उसलाई मैले ऋण दिएको भनेर भन्यो। ऋण दिएको भनिसकेपछि मैले भने कि यो पैसा किन दिने त्यसलाई, छोराछोरीको नाममा राखिदिनु त हुन्थ्यो नि त, मलाई सोचेर दिएको। अब फर्काउँछ त्यो त, त्यो कस्तो मान्छे हो भने मलाई थाहा छ, भोलि बिहान मेरो बुढीलाई बिगाऱ्यो भने गाउँ समाजलाई त्यसले फेरि नि टार्गेट गर्छ सर, मेरो समाजलाई, फेरि मेरो गाउँमा पनि त्यस्तै त्यसले गर्छ।
तपाईँलाई चाहिँ तपाईँको श्रीमतीसँग बोलेको केही थाहा थिएन है?
त्यस पछाडि त्यो
तपाईँको श्रीमती अर्को केटासँग बोलेको?
बोलेको मैले विश्वासै गर्न सकेको थिइनँ कि त्यति बेला मेरो श्रीमती यस्तो होला, यस्तो गर्ला, मेरो पछाडि यस्तो गर्ला, यसरी हिँड्ला भने मैले त अरूले भने पनि ए यस्तो तिमीहरूले झुट बोल्दै हिँड्छ भन्ने कुरा मलाई जान्थ्यो क्या सर त्यसमा।
तपाईँको श्रीमतीको नाम के हो?
तुलसी नेपाली हो।
तुलसीजी, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ इमान्दारीपूर्वको साथ तपाईँको श्रीमानसँग सम्पर्कमा आउनुहोला अथवा हामी सामु सम्पर्कमा आउनुहोला। हाम्रो स्क्रिनमा पनि नम्बर रहेको छ 9808112425। र तपाईँले त्यो आएर तपाईँको श्रीमानको व्यवहार सल्टाएर तपाईँ बस्न सक्नुहुन्न भने जान सक्नुहुन्छ, होइन त? तपाईँले भन्ने कुरा त्यही हो नि हजुरको?
हजुर, मलाई यसले कसरी गर्यो भन्दाखेरि सर, त्यो व्यवहार खोज्दाखेरि मलाई होइन, तैँले कमाएको पैसाहरू सबै डिटेल दिन सक्छु भन्दाखेरि मैले भने कि लिटोले दिन सक्छस्, तर त्यो यो किन तैँले पदम बहादुर दर्जीले हालेको जस्तो नि भन्दाखेरि त्यसले भने क्या ब्याजमा दिएको पैसा हो, आउँछ त जसरी नि भन्दाखेरि मैले त्यसलाई किन दिस् भन्दाखेरि सिसाको गिलास फुटालेर मलाई यहाँ घाँटीमा हान्न खोजेको सर त्यसले होइन। गाउँकोलाई नि सबै थाहा छ मेरो कति त्यहाँ बिहान उठ्दाखेरि कस्तो थियो मान्छेको, भनौँ न एउटा बाख्रो काटे जस्तो बराबर भएको थियो क्या मेरो त्यसरी।
ठिक छ, अरू केही छ हजुरको भन्नुपर्ने? तपाईँको श्रीमतीलाई, तपाईँको त्यो श्रीमतीको नाठोलाई के भन्न चाहनुहुन्छ?
मैले श्रीमतीको मेरो बुढीको नाटोलाई मैले यति पदम बहादुर दर्जीलाई मैले यति भन्न मात्र चाहन्छु कि किनकि भोलि बिहान मेरो बुढीलाई त्यसले गाउँ समाजमा ल्याएर हिँडेको छ, त्यसले कन्ट्याक्टमा लुकाएको पनि छ। भोलि बिहान मेरो अथोरिटी बिना मेरो बुढीलाई यताउति हुन्छ भने मैले अरू केही भन्न चाहन्न सर। मेरो बुढीलाई भोलि बिहान यताउति केही हुन्छ भने पदम बहादुर दर्जी जिम्मेवार हुनपर्छ। तर पदम बहादुर दर्जीले हिजोको दिनमा यति गर्यो भन्दाखेरि भोलिको दिनमा आएर फेरि अझै नै गाउँमा आएर त्यसले गर्दैन भन्ने मलाई विश्वास लाग्दैन, गर्छै पनि त्यसले पनि।
ठिक।
मेरो बुढीलाई त्यस्तै गर्यो भने सबै कुरो छ। आज मेरो बुढीलाई हेऱ्यो भने फेरि भोलि बिहान अर्कोको बुढीलाई हेर्न सक्छ क्या सर त्यसले, त्यति म त्यति भन्न सक्छु, मेरो कन्फिडेन्ट त्यति छ, त्यसले त्यति गर्न सक्छ सर त्यसले।
ठिक छ, तपाईँको समस्या राखिदिनेछौँ हामी फेरि आवश्यकता परेको खण्डमा हजुरसँग हामी फेरि जोडिनेछौँ सर है। Thank you.
हुन्छ सर, धन्यवाद।
हस्।